नमस्कार दर्शकवृन्द, यति बेलामा छु अस्ट्रेलियाको सिडनीको यो हर्सफिल्डमा रहेको इभेन्ट सिनेमामा। यहाँ यति बेला चलचित्र पीआरको ग्रान्ड प्रिमियर अर्थात् रेड कार्पेट सो भइरहेको छ। यहाँभित्र चारवटा हलमा एकसाथ चलचित्र पीआरको रेड कार्पेट प्रिमियर सो भइरहेको छ भने अब चलचित्र पीआर हेरेर हल बाहिर निस्किनुभएका दर्शकहरूको प्रतिक्रिया हामी बुझ्नेछौँ। उहाँहरूलाई चलचित्र पीआर कस्तो लाग्यो यसबारेमा हामी उहाँहरूको प्रतिक्रिया बुझ्नेछौँ। चलचित्रलाई शोभित बस्नेतले निर्देशन गरेका हुन् भने निर्मातामा रञ्जित शाह र उहाँका सहकर्मीहरू हुनुहुन्छ। आउनुहोस् एकछिन चलचित्र पीआर हेरेर हलबाट बाहिर हुनुभएका नेपाली चलचित्र प्रेमी दर्शकहरूको प्रतिक्रिया बुझौँ। उहाँहरूलाई चलचित्र पीआर कस्तो लागेको छ त? चलचित्रमा तपाईँले अभिनय पनि गर्नुभएको छ, समग्रमा चाहिँ अब तपाईँको अभिनय भन्दा पनि सिनेमा कस्तो बनाएर रहेछ?
मलाई चाहिँ सिनेमा एकदम मन पर्यो। जो अस्ट्रेलियावासीहरूलाई चाहिँ एकदम राम्रो छ, हेर्न पर्ने नै छ। अब सबै कथावस्तु सबै मिलेको छ, राम्रै लाग्यो मलाई चाहिँ।
पहिला सुरुमा चाहिँ अब मुभी बनाइसके पछाडि एकजना आर्टिस्ट चाहिँ नेपालबाट ल्याए हुन्थ्यो जस्तो फिल भएको थियो क्या मलाई। तर आज मुभी हेरे पछाडि त सुरज भाइको एक्टिङ र विनिता बहिनीको एक्टिङलाई मैले सलौट मार्न चाहन्छु। एकदम राम्रो बनेको छ, कथा एकदम राम्रोसँग बगेको छ, एकदम मन पर्यो मलाई।
सिनेमा एकदमै राम्रो छ। हाम्रो अस्ट्रेलियामा भएको कहानीहरू तपाईँको डेली जुन कहानी छ नि, हरेक मान्छेको कहानी जस्तो लाग्छ, एकदमै राम्रो लाग्यो। तपाईँको गीतहरू यस्तो राम्रो छ। म नेपालको दर्शकहरूलाई, अरू सिटीको दर्शकहरूलाई, उहाँहरूलाई सबैलाई गएर हेरिदिनलाई अनुरोध गर्दछु। एकदमै राम्रो छ, मन पराउनु हुनेछ। स्पेसली डायलग डेलिभरीहरू एकदम राम्रो छ। अनि तपाईँको यत्रो पैसा लगानी गरेर अस्ट्रेलिया जस्तो देशमा छायाङ्कन गरेको मुभी एकदमै राम्रो छ। म यो टिमलाई चाहिँ PR 2 पनि गर्नलाई म अनुरोध गर्दछु।
सिनेमा हेर्नुभयो, पीआर कस्तो लाग्यो?
एकदम एकदम राम्रो लाग्यो। एक्सपेक्टेसन थियो तर एक्सपेक्टेसन म्याच गरेर मैले एक्सपेक्ट गरेको भन्दा पनि अझै राम्रो मुभी बनेको रहेछ। सो पीआरको होल टिमलाई धेरै धेरै बधाई भन्न चाहेँ। हाम्रो नेपालीहरू जसरी यहाँ आउँदै हुनुहुन्छ सबैजनाको चाहिँ मर्म बोलिदिएको जस्तो फिल भएको छ। सो वेल डन पीआर टिमलाई।
सिनेमा राम्रो छ, एकदमै राम्रो छ। मैले त्यो ट्विस्टहरू एक्सपेक्ट गरेको थिइनँ मुभीमा, जुन ट्विस्टहरू आयो मुभीमा त्यसले हल्का मसला पनि थपेको छ। यो हाम्रो अस्ट्रेलियाको विगत 10-11 वर्षदेखिको हाम्रो अनुभव जुन अस्ट्रेलियामा हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ, त्यो कुराहरूलाई चलचित्रमा उतार्ने प्रयास गरिएको रहेछ। प्रयास एकदमै राम्रो छ, मुभी पनि राम्रो बनेको छ। खुसी लाग्यो यो लेभलको मुभी अस्ट्रेलियामै सुट गरेर एउटा सीमित स्रोत र साधनमा यतिको मुभी बन्नु भनेको एकदम राम्रो हो।
फिल्म एकदम राम्रो छ। सम्पूर्ण फिल्म टिमलाई चाहिँ बधाई दिन चाहन्छु होइन। यो फिल्म यहाँ मात्रै होइन, नेपालमा नि चलोस् राम्रोसँग, नेपालमा दर्शकहरूले हेर्नु होला। अस्ट्रेलियामा त सबैले हेर्नुहुन्छ, मलाई थाहा छ होइन। राम्रो छ, राम्रोसँग हेऱ्यो।
एकदमै राम्रो मुभी छ, अस्ट्रेलियामा बनेको होइन। अस्ट्रेलियामा अब मुभी बनाउन भनेपछि कति गाह्रो छ नि त होइन। यस्तो टाइममा पनि यस्तो राम्रो मुभी बनाइदिनु भएको छ। सिनेमाटोग्राफी I think सौरभले गर्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ र सन्देशमूलक छ। मान्छेलाई पीआर पाउनलाई कति धेरै गाह्रो छ होइन। मान्छेले राइट रङ पाथ जुनै पनि लिएर यहाँ पीआर लिनुहुन्छ भन्ने मुभीमा यस्तो राम्रो ट्विस्टमा ट्विस्ट छ होइन, एन्डमा झन् ट्विस्ट छ। एकदमै राम्रो मुभी। आफ्टर लङ टाइम मैले चाहिँ नेपाली मुभीमा चाहिँ एकदमै राम्रो राम्रो खालको अलिकति हामीले चाहिँ बलिउडसँग कम्पेयर गर्न लायकको मुभी चाहिँ बनाएको छ।
मलाई चाहिँ एकदमै राम्रो लाग्यो। खास अब ट्विस्ट स्टोरी एकदमै राम्रो लाग्यो। अनि नेपालबाट चाहिँ अस्ट्रेलिया आउँदा के के न पाइन्छ भनेर आउँछ नि जति पनि, त्यो कुरा चाहिँ यहाँ आएर कति स्ट्रगल छ भन्ने कुरा देखाएको, त्यो पीआरको लागि पागल भएको, त्यो सबै चिजहरू चाहिँ एकदम सबै नेपालीले हेर्न पर्ने जस्तो लाग्यो क्या यो मुभी चाहिँ। एकचोटि नेपालबाट यहाँ आउनुभन्दा अगाडि एकचोटि हेरेर केही कुराहरू सिक्ने मौका दिएको छ यो मुभीले जस्तो लाग्यो। अनि मलाई यसको यो भिडियोग्राफी एकदमै राम्रो लाग्यो है।
पक्कै पनि भन्नै पर्छ, यो एउटा पीआरको कथा। अस्ट्रेलियामा जति पनि विद्यार्थीहरू छन् तिनीहरूले गरेको एउटा स्ट्रगलको बारेमा, नेपाली विद्यार्थी मात्रै होइन, विदेशी विद्यार्थी कुनै पनि उनीहरूले गरेको एउटा स्ट्रगलको बारेमा मुभीमा देखाउन खोजिएको छ। उनीहरूको एउटा दर्दनाक कहानी फिल्ममा जोडिएको छ। चलचित्र पीआरले के भन्छ भने एक पक्षीय रूपमा मेहनत गर्नुपर्छ, सङ्घर्षसँग कहिले हार्नु हुँदैन, आफ्नो लक्ष्य आफ्नो टार्गेटमा अगाडि बढी नै रहनुपर्छ, लक्ष्यबाट हार्नु हुँदैन भन्ने कुरा सन्देश दिएको छ। र यो बिचका केही अप्ठ्याराहरू, बाधा अड्काउहरू आर्थिक कठिनाइका कुराहरू, समस्याका कुराहरू र बच्चाहरू बिचको एउटा माया प्रेमको कुरा, द्वन्द्व लगायत सम्पूर्ण मरमसलाहरू फिल्ममा राम्रोसँग राखिएको छ।
अस्ट्रेलियामा आएर पनि तपाईँ सिनेमामा गुन्डै हुनुभयो है, त्यो मान्छे हेर्दा नि गुन्डा जस्तो छ भन्थ्यो नि त, सिनेमा हेरेपछि के भन्यो,
होइन, अब यो यस्तो म एउटा भन्नुपर्दा म एउटा कलाकार हुँ। कलाकारले भनेको आफ्नो धर्म निभाउने हो होइन। अब डाइरेक्टर साहबले जे भन्नुहुन्छ अब आफ्नो त्यो आफ्नो कला देखाउने कुरामा म यो गर्दिनँ ऊ गर्दिनँ भन्ने हुँदैन। रोलले जे मागेको छ, कथाले जे मागेको छ त्यो मैले फुलफिल मात्रै गरेँ हो।
के हो भूमिका तपाईँको चाहिँ?
मेरो भूमिका भनेको चाहिँ अब त्यही यसो साथीभाइहरूलाई यसो सपोर्ट सहयोगीको भूमिकामा छु म यो मुभीमा चाहिँ। तर यो चाहिँ मेरो एउटा फर्स्ट मुभी पनि हो, एउटा चाहिँ ठुलो ठुलो पर्दाको लागि होइन। तर अरू सानो टेलिफिल्महरू त मैले धेरैवटा गरिसकेको थिएँ, तर यसले गर्दाखेरि चाहिँ अब अरू फ्युचरमा अरू मुभीमा जानलाई चाहिँ एक किसिमको एउटा आइस ब्रेक भएको फिल भएको छ।
दर्शकको रूपले भन्नुपर्दा चलचित्र पीआर चाहिँ समग्रमा कस्तो बन्यो, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब अस्ट्रेलियामै बनेको मुभी होइन, अब यत्रो विद्यार्थी भाइ बहिनी साथीहरू सबैजना, अब म आफू टिम मेम्बरमा काम गर्दाखेरि पनि मैले बुझेको कुरा होइन, उहाँहरूसँग यस्तो टाइम नहुँदा नहुँदै पनि मिलाएर आफ्नो कामलाई पढाइलाई सबै मिलाएर यतिको टाइम दिएर मुभी यतिको बन्नु भनेको I think is a big big opportunity for all the viewers होइन। अब सबैको लागि राम्रो कुरा हो यो होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यो जतिजना यो मुभीमा इन्भल्भ हुनुभएको छ सबैजनालाई म कङ्ग्रेचुलेट भन्न चाहन्छु मबाट।
यति बेला हामीसँग हुनुहुन्छ अभिनेत्री विनिता कार्की, जो पीआर चलचित्रको ग्रान्ड प्रिमियर सोमा उपस्थित हुनुहुन्थ्यो भने उहाँ पनि दर्शकहरूसँगै बसेर उहाँले पनि सिनेमा हेर्नुभयो। अब उहाँहरूको अभिनय कस्तो लाग्यो दर्शकहरूलाई, उहाँले प्रतिक्रिया कस्तो पाउनुभयो, यसबारेमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हेलो नमस्ते, म विनिता कार्की।
कस्तो लाग्यो सिनेमा आफूलाई पनि, दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुभयो?
दर्शकहरूको प्रतिक्रिया एकदमै राम्रो पाएँ। अब फर्स्टचोटि गरेको अलिकति धेरै नर्भसनेस।
कुनै समय सोच्नु भएको थियो नेपाली सिनेमामा अभिनय गरेला भनेर कहिले सोच्नु भएको थियो?
बच्चैदेखि कलाकार हुन चाहिँ मन थियो, तर लाइक यसरी हुन्छु नै भन्ने चाहिँ थिएन। आज आफूलाई यो ठुलो पर्दामा देख्दा चाहिँ एकदमै खुसी लाग्यो।
दर्शकहरूले कुन पक्ष मन परायो समग्र चलचित्र पीआरको?
समग्रमा धेरैवटा क्यारेक्टर थियो, उहाँहरूले चाहिँ अलिकति अन्तिमको क्यारेक्टर मन पराउनु भयो। अब क्यारेक्टर चाहिँ अहिले नबताउँ होला, फेरि अरूले पनि मुभी हेर्नु पऱ्यो नि त।
अब यो सिनेमा सार्वजनिक सो हुँदैछ नेपालमा पनि, अस्ट्रेलियामा पनि, अरू देशमा पनि, के भन्नुहुन्छ दर्शकहरूलाई, के भन्नुहुन्छ?
दर्शकहरूलाई के भन्छु भने मैले पहिलोचोटि गरेको यो मुभी हो र मैले आफूले त सक्दो प्रयास गरेको छु, त्यही पनि आफूलाई अझै पनि समय दिन पाएको भए मैले अझै राम्रो गर्थेँ कि भन्ने लागेको छ। सो दर्शकलाई म के भन्छु भने पीआर मुभी हेरिदिनु होला, त्यही अनुसारको प्रतिक्रिया दिनु होला। आगामी दिनहरूमा आफूलाई तिखारेर अघि बढ्नेछु।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you. Doctor साहब, चलचित्र पीआर अत्याधिक मन पराएको पाइयो, कस्तो पाउनुभयो प्रतिक्रिया, के भन्छन् सिडनीवासी दर्शकहरू?
अस्ट्रेलियामा जस्तो हामीले पहिला एउटा सो भनेर तयार गरेका थियौँ यो रेड कार्पेटलाई, आज 3वटा ठाउँमा गएर 8वटा सो भइरहेको छ यो पीआरको होइन। जुन तरिकाले सिडनीवासीहरू, न्युक्यासलवासीहरूले जुन तरिकाले आइदिनु भयो फिल्मको लागि हेर्नलाई भिड हामीले कल्पना पनि गरेका थिएनौँ होइन। अनि त्योभन्दा नि के भन्दा मलाई चाहिँ के लागेको थियो भन्दा डर थियो। मैले 50औँ फिल्म काम गरेँ तर पीआरमा एकदम डर थियो, सबै नयाँ कलाकार के भन्छन्, नयाँ ठाउँमा सुटिङ गरेको छु, नयाँ ठाउँमा गरेको छु होइन। आज रेस्पोन्स आएर मलाई यति खुसी लागिरहेछ, म आफूलाई एकदम भाग्यमानी ठान्छु कि यो ठाउँमा सम्पूर्ण नयाँ कलाकार राख्दा नि सबले मन पराइदिनु भयो। त्यसको लागि सम्पूर्ण अस्ट्रेलियाका नेपालीहरूलाई धन्यवाद दिन चाहन्छु। जसरी आज हाम्रो यो रेड कार्पेटमा 8-8वटा हलमा सबैतिर लागेर एकैचोटि जुन माहौल भेटेका छौँ, यो माहौल अब अस्ट्रेलियाभरि हामीले विशेष सो मार्फत यो पाउँछौँ भन्ने विश्वास छ र चाँडै नै हामी नेपालबाट चाहिँ वर्ल्ड वाइड रिलिजको लागि म पनि तयारी गर्दैछु। त्यसपछि पनि हामी अझ भयङ्कर माया साथ चाहिँ पाउँछौँ पीआरले भन्ने चाहिँ मलाई लागेको छ।
के विषय चाहिँ मन पराउनु भयो दर्शकहरूले पीआरको चाहिँ?
विषयवस्तु त राम्रो छँदैछ, कलाकारहरूको काम पनि सबै राम्रो मन पराइदिनु भयो होइन। विषयवस्तु नै एउटा विदेशमा बस्ने युवाहरूको सङ्घर्षलाई र नेपालमा बस्ने उनीहरूको आफन्तहरूको जुन कथा छ त्यसलाई मैले मिलाएको थिएँ होइन। त्यो हरेक चिजलाई यति मन पराउनु भयो कि कतिजना रोएर निक्ले, कतिजना एकदम खुसी भयो, सब एकदम भनौँ न इनर्जी नै अर्को भाइब चाहिँ राम्रो आइरहेछ। अनि हरेक चिजलाई चाहिँ र यसको ट्विस्टहरू पीआरमा जति ट्विस्टहरू छ त्यो ट्विस्टलाई अझ मन पराएको जस्तो लाग्यो मलाई चाहिँ।
अब तपाईँको सिनेमा रिलिज हुँदैछ चाँडै वर्ल्ड वाइड, के भन्नुहुन्छ दर्शकहरूलाई?
म यो भन्न चाहन्छु अहिले हामी अस्ट्रेलियामै सुटिङ भएर अस्ट्रेलियाको विभिन्न सहरमा यसको विशेष सो गरिरहेछौँ। चाँडै नै दसैँ लगत्तै हामी चाहिँ वर्ल्ड वाइड यो पीआरलाई चाहिँ रिलिज गर्छौँ।
र वर्ल्ड वाइड यो नेपालीहरूले चाहिँ, विश्वभरिका नेपालीहरूले चाहिँ पीआरलाई अत्यन्त साथ दिनुहुन्छ र मेरा नयाँ कलाकारहरू जसले अत्यन्त राम्रो काम गरेका छ उहाँहरूलाई साथ दिनुहुन्छ भन्ने विश्वास छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, सिनेमा निर्माण गर्नुभयो अस्ट्रेलियामा पीआर, आज प्रिमियर पनि भयो, एकदम रेड कार्पेट प्रिमियर पनि भयो, कस्तो प्रतिक्रिया पाउनुभयो, के भन्नुहुन्छ अस्ट्रेलियावासी सिडनीवासी नेपालीहरू यो सिनेमाप्रति?
हजुर हजुर हजुर। सर्वप्रथम त हाम्रो सिडनी र अस्ट्रेलियावासीलाई धेरै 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 धन्यवाद यति माया गरिदिनु भएकोमा। हाम्रो तिनवटा सिनेमा हल यहाँ र बर्बुड गरेर सबै हाउसफुल गयो, देखिरहनु भएको छ। दर्शकको माया र प्रतिक्रिया पनि धेरै राम्रो आइरहेको छ र मैले मुभीको सुटिङमा सहभागिता भएदेखि र अहिलेसम्मको जुन रिजल्ट छ धेरै धेरै खुसी छौँ अनि हामी एकदमै गर्वान्वित पनि छौँ र आफ्नो कलाकारलाई सबैजनालाई thank you पनि भन्न चाहन्छु, जुन तपाईँहरूले मेहनत देखाउनु भयो, thank you.
के कुरा मन पराउनु भयो दर्शकहरूले पीआरको चाहिँ?
अब यहाँ यसो सर्वस्व हेर्दाखेरि यो जुन मुभी छ, यो मुभीको जुन स्टोरी छ लगभग लगभग सबैजनाको स्टोरी यही नै हो, सुरुवात यही नै हो। त्यही भएर मलाई जहाँसम्म लाग्छ इच एन्ड एभ्री सिन चाहिँ यो दर्शकहरूको आफ्नो व्यक्तिगत जीवनसँग पनि लिङ्क भएर लगभग लगभग सबै मन पराइरहनु भएको छ सबैजनाले। हरेक
हजुरलाई कस्तो लाग्यो सिनेमा?
एकदमै राम्रो, सोचे भन्दा धेरै राम्रो मुभी छ होइन। अनि
भन्नु चाहिँ सरलाई अर्को सिनेमा निर्माण गर्नु पनि उत्साह मिलाएको छ?
अब उहाँलाई थाहा होला।
अर्को सिनेमा निर्माण गर्ने उत्साह के छ हजुरलाई?
डेफिनेटली पीआर त्यो त अब तयारीमा गइसक्यो र त्यो पनि आउने नै छ।
हस्, thank you.
Thank you.